सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। सुरुमा प्रमुख समाचार। सार्वजनिक सेवा प्रसारण नेपाल पीएसपी स्थापनाको एक वर्ष यात्रा पूरा। वार्षिकोत्सवको अवसरमा एनटिभि ओल्डको पनि शुभारम्भ। प्रदेश निर्वाचन कार्यालय दाङद्वारा आगामी फागुन 21 गते हुने निर्वाचनको तयारी तीव्र। नामावली सङ्कलनसँगै मतदान स्थल छनौटको प्रक्रिया पनि सुरु। सीमान्तकृत समुदायका नागरिकको जीवनयापनमा खासै सुधार आउन सकेन। अझै पनि पाल्पाका कुमाल समुदाय राज्यको पहुँचबाट वञ्चित। असोज महिनामा भएको वर्षाका कारण देशभर कृषि तथा पशुपालन क्षेत्रमा ठूलो असर। 3 अर्ब 55 करोड रुपैयाँ बराबरको क्षति। र कञ्चनपुरमा चर्को आवाज निकाल्ने मोटरसाइकलको चेक जाँचमा कडाई। ध्वनि प्रदूषण गर्ने मोटरसाइकललाई नियन्त्रणमा लिएर कारबाही गर्ने प्रक्रिया पनि सुरु। अब समाचार विस्तारमा। नेपाल टेलिभिजन र रेडियो नेपाललाई एकीकरण गरी सार्वजनिक सेवा प्रसारण पीएसबी नेपाल स्थापना भएको आज एक वर्ष पूरा भएको छ। पीएसबी नेपाल स्थापनाको प्रथम वार्षिकोत्सवको अवसर पारेर आजैदेखि अङ्ग्रेजी च्यानल एनटिभी होलको पनि शुभारम्भ भएको छ।
विश्वमा सन् 1920 को दशकदेखि सार्वजनिक सेवा प्रसारण पीएसबी को अभ्यास आरम्भ भए पनि नेपालमा यसको परिकल्पना प्रजातन्त्रको पुनः स्थापनापछि भएको हो। विज्ञहरू सम्मिलित विभिन्न कार्यदल र संचार सम्बन्धी आयोगहरूको सुझाव एवं सिफारिस समेतका आधारमा संघीय संसदबाट सार्वजनिक सेवा प्रसारण सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 पारित भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलबाट 2081 असोज 22 गते विधेयक प्रमाणीकरण भएको थियो। ऐनको व्यवस्था बमोजिम प्रमाणीकरण भएको 31औं दिन अर्थात् 2081 कार्तिक 23 गतेबाट सो कानून कार्यान्वयनमा आएको हो। यो ऐन कार्यान्वयनमा आएसँगै रेडियो प्रसार सेवा विकास समिति गठन आदेश 2041 अन्तर्गत गठित रेडियो नेपाल र सञ्चार संस्थान ऐन 2028 अन्तर्गत स्थापित नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारण संस्थामा रूपान्तरण भएका थिए। रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भए पश्चात गुणस्तरीय, विश्वसनीय तथा प्रभावकारी विषयवस्तुसहित जनउत्तरदायी सार्वजनिक सेवा प्रसारण गर्दै आएका छन्। रेडियो नेपाल र नेपाल टेलिभिजन सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भए पश्चात गुणस्तरीय, विश्वसनीय तथा प्रभावकारी विषयवस्तुसहित जनउत्तरदायी सार्वजनिक सेवा प्रसारण गर्दै आएका छन्। सार्वजनिक सेवा प्रसारण नेपालको पहिलो वार्षिक उत्सवका अवसरमा आज आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले रेडियो नेपाल र नेपाल टेलिभिजनले आफ्नो विरासतलाई जोगाउँदै सार्वजनिक सेवा प्रसारणको उद्देश्य अनुरूप नागरिकलाई सुसूचित गर्ने दिशामा प्रतिबद्ध भएर लाग्न आग्रह गर्नुभयो। राष्ट्रपति पौडेलले पीएसबीले स्वच्छ, निष्पक्ष र विश्वले स्वीकारेका आधारभूत मान्यतालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने भन्दै सत्य तथ्यमा आधारित सूचना प्रवाह गर्नु जिम्मेवार सञ्चार माध्यमको दायित्व भएको स्पष्ट पार्नुभयो।
स्वतन्त्र स्वायत्त संस्थाका रूपमा सार्वजनिक प्रसारण माध्यमको विकास भएको हो। त्यसैले लोकतान्त्रिक मूल्य मान्यता, स्वतन्त्र व्यावसायिक पत्रकारिताको धर्म अनुरूप स्वच्छ, निष्पक्ष र जनताप्रति उत्तरदायी भएर नागरिकलाई सुसूचित गर्ने गरी सार्वजनिक सेवा प्रसारणका सम्बन्धमा विश्वले स्वीकारेका आधारभूत मान्यतालाई तपाईहरूले आत्मसात गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
समारोहमा राष्ट्रपति पौडेलले सार्वजनिक सेवा प्रसारण तथा एनटिभी वर्ल्डको स्विच लग अन गरी औपचारिक शुभारम्भ गर्नुका साथै पीएसबी नेपालको प्रतीक चिन्ह, लोगो र मोबाइल एप सार्वजनिक गर्नुभयो। समारोहमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले रेडियो नेपाल र नेपाल टेलिभिजनले नेपालको प्रसारणको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिँदै आएको बताउनुभयो। मन्त्री खरेलले मिडियाहरू सामु चुनौती रहेको बेला पीएसबीले आफूलाई खरो रूपमा उतार्न सक्नुपर्ने बताउनुभयो। प्रस्तुति र पहुँचमा समेत पीएसबीले आफ्नो प्रभावकारिता देखाउनुपर्ने सुझाव उहाँले दिनुभयो।
जनशक्तिहरू सङ्कटमा परिरहेको अवस्था छ। संस्था चलाउन असाध्यै गाह्रो भइरहेको अवस्था छ। सामाजिक सञ्जालको पछिल्लो समयको दबदबा र प्रभावको बीचमा बडो खुम्चिएर सकसपूर्ण ढङ्गले, सङ्घर्षपूर्ण ढङ्गले आम सञ्चारका माध्यमहरू, मूलधारका मिडियाहरू चलिरहनु परेको अवस्था छ। यो चुनौतीका बीचमा पनि एनटिभी वर्ल्ड जुन आज सार्वजनिक भएको छ, यसलाई म कम चुनौती छ भन्ने ठान्दिनँ। अघि नै Nepal's perspective to the world भनेर जुन हामीले स्लोगन राखेका छौँ, यो स्लोगन जस्टिफाई हुन जरुरी छ, अब एकदमै जरुरी छ। हामी नेपाली आम सञ्चार माध्यमको अहिले ग्रे एरियाभित्र छौँ। त्यो मलाई लाग्छ व्यक्तिगत रूपमा म एउटा आम सञ्चारको विद्यार्थी पनि भएको र एउटा क्रियाशील पत्रकारको पृष्ठभूमिबाट पनि आएको हिसाबले नेपालका आम सञ्चार माध्यमहरू, रेडियो, टेलिभिजन सङ्कटग्रस्त अवस्थामा रहेका छन्। यिनै सङ्कटग्रस्त अवस्थामा पसल थापिराख्दाखेरि एउटा अर्को पसल एनटिभी वर्ल्ड खोलेर मात्रै हुनेवाला छैन। एउटा अर्को पसल भयो भने मात्रै काम लाग्दैन, ग्राहकहरू आउनु पर्यो, पसलमा भ्युवरसिप बढ्नु पर्यो। अब हाम्रो लागि चुनौतीको विषय त्यो छ।
कार्यक्रममा पीएसबी नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले अन्तर्राष्ट्रिय जगतमा नेपाल बुझिने सामग्री अंग्रेजी च्यानलमा समावेश गरिने र नेपाललाई विश्वमाझ अझ परिचित गराउने उद्देश्यका साथ अंग्रेजी च्यानल एनटिभी वर्ल्ड सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो।
सेवा प्रसारण नेपालको अर्को महत्त्वपूर्ण एवं ऐतिहासिक चरणमा प्रवेश गरेका छौँ। प्रथम वार्षिकोत्सवको यो अवसरमा सम्माननीय राष्ट्रपतिज्यूबाट सार्वजनिक सेवा प्रसारणको औपचारिक शुभारम्भ हुँदैछ र यही अवसरमा सम्माननीय राष्ट्रपतिज्यूबाटै सार्वजनिक सेवा प्रसारण नेपालको अङ्ग्रेजी च्यानल एनटिभी वर्ल्डको प्रसारण प्रारम्भ हुँदैछ। एनटिभी वर्ल्डको शुभारम्भ नेपाल टेलिभिजनले विगत 6 वर्षदेखि गरिरहेको पहलको परिणाम हो। हामीलाई लाग्छ यो सार्वजनिक सेवा प्रसारण नेपाल र नेपाली मिडिया जगतको मात्र होइन, सिङ्गो मुलुकको लागि नयाँ अध्याय हो। म यस क्षणमा अलिक भावुक भएको छु र नोस्टाल्जिक पनि भएको छु। एनटिभी वर्ल्डको सपना पुरा भएकोमा गौरवान्वित महसुस गरिरहेको छु।
एनटिभी प्लसको फ्रिक्वेन्सीमा आजै साँझ 7 बजेदेखि फ्रेस कन्टेन्ट सहित 4 घण्टा नियमित प्रसारण हुने एनटिभी वर्ल्ड न्युज पोर्टल र युट्युब सहितका डिजिटल प्लेटफर्महरू मार्फत 24 घण्टा विश्वभरका दर्शकहरूबीच पुग्नेछ। अन्जु चौधरी, एनटिभी कोहलपुर।
कर्णाली प्रदेश सरकारले सुशासन कायम गर्न जनतासँग पुगेर सिधा संवाद गर्ने उद्देश्यले जनतासँग मुख्यमन्त्री कार्यक्रम सुरु गरेको छ। मुख्यमन्त्री र जनताबीच भएको छलफलको वातावरण बनाउन कार्यक्रम सुरु गरिएको हो। प्रदेश सरकारले सञ्चालन गर्ने कार्यक्रममा जनताको पहुँच पुगोस् भन्नका लागि पनि जिल्ला जिल्लामा पुगेर मुख्यमन्त्रीले समस्या बुझ्ने मुख्यमन्त्रीको सचिवालयले पनि जानकारी दिएको छ। गत वर्ष प्रदेशका 9वटै जिल्लामा पुगेर मुख्यमन्त्री यामलाल कँडेलले संवाद गर्नुभएको थियो। प्रदेश सरकारको कार्य सम्पादनका सम्बन्धमा मुख्यमन्त्रीको प्रत्यक्ष सहभागितामा अन्तर्क्रिया तथा छलफल गर्ने उद्देश्यले नयाँ कार्यक्रमका रूपमा यसलाई अगाडि पनि सारिएको छ। गत वर्ष उठेका समस्या पहिचान गरेर यो वर्ष केही कार्यक्रम समेत परिमार्जन गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बताएको छ। गत वर्ष कार्यक्रम कार्यान्वयनका लागि 30 करोड बजेट विनियोजन गरिएको थियो। प्रदेश सरकारले सञ्चालन गरेका कार्यक्रम सुशासन मैत्री बनाउनका लागि यो कार्यक्रम ल्याइएको हो। आगामी फागुन 21 गते हुने निर्वाचनको तयारीमा प्रदेश निर्वाचन कार्यालय दाङले सुरु गरेको छ। मतदाता नामावली सङ्कलनसँगै कार्यालयले मतदान स्थल छनौट प्रक्रिया पनि सुरु गरेको हो।
दाङमा निर्वाचनको तयारी अन्तर्गत मतदाता नामावली सङ्कलन, नामावलीमा भएका त्रुटि सच्याउने, ठाउँसारी लगायतका कामसँगै मतदान स्थल तथा मतदान केन्द्र निर्धारणको काम पनि सुरु भएको छ। यसका लागि प्रदेश निर्वाचन कार्यालयले दाङका 10वटै पालिकाका जनप्रतिनिधि र राजनैतिक दलको जिल्ला नेतृत्वसँग नियमित रूपमा छलफल गरिरहेको जनाएको छ। छलफलमा पालिकाबाट सिफारिस भई आएका मतदान स्थल तथा केन्द्र थप गर्दा हुने फाइदाका बारेमा पालिका प्रमुख र राजनैतिक दलले मतदान स्थल तथा केन्द्र सिफारिस समितिलाई जानकारी गराएका छन्। भौगोलिक विकटता र पूर्वाधार अभावका कारण मतदान स्थल थप गर्नुपर्ने सिफारिस आएपछि पालिकासँग त्यसबारेमा छलफल भएको प्रदेश निर्वाचन कार्यालय दाङले जनाएको छ। स्थानीय तह र ओडाले 24 गतेसम्म नयाँ सिफारिस गरिएका मतदान स्थलमा रहने मतदाता संख्या छुट्याउने र कार्तिक 28 गते जिल्ला स्तरीय मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समितिले केन्द्रमा सिफारिस गर्ने गरी काम भइरहेको प्रदेश निर्वाचन आयोगका सूचना अधिकारी गेहेन्द्र कंवरले बताउनुभयो।
जिल्ला स्तरमा चाहिँ जिल्ला मतदान स्थल सिफारिस समिति जुन छ, मतदान स्थल तथा मतदान केन्द्र सिफारिस समितिको बैठक बस्ने र त्योबाट चाहिँ कुन ठाउँमा मतदान स्थलहरू थप गर्न आवश्यक छ त्यसलाई औँलाई त्यसको निर्णय गरेर आयोगमा पठाउनु पर्ने भयो, यही 30 गतेसम्म पठाउनु पर्ने भएको कारणले गर्दा त्यो कार्य पनि भइराखेको छ। साथसाथै राजनीतिक दलहरूसँग छलफल गर्ने लगायतका अन्तर्क्रियाहरू, कार्यक्रमहरू, अन्य छलफलहरू चाहिँ चलिराखेको छ।
दाङ जिल्लामा 153वटा मतदान स्थल र 464 मतदान केन्द्र रहेकोमा फागुन 21 गतेको निर्वाचनका लागि जिल्लाका विकट क्षेत्रमा 12वटा मतदान स्थल थप गर्न माग भई आएको प्रदेश निर्वाचन कार्यालयले जनाएको छ। कार्यालयले पुराना मतदान स्थलमा कायम गरिएका मतदान केन्द्र मतदाता संख्याको आधारमा थप गर्ने तयारीको काम पनि सँगसँगै अगाडि बढाइरहेको कार्यालयले जनाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कक्षा 12 को पूरक परीक्षाको नतिजा सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डको आज बसेको बैठकले नतिजा सार्वजनिक गरेको हो। बोर्डका अनुसार पूरक परीक्षामा 73.41% अर्थात् 76,367 जना विद्यार्थी उत्तीर्ण भएका छन्। गएको असोज 7 र 8 गते भएको परीक्षामा 1,04,026 जना परीक्षार्थीहरू सहभागी भएका थिए। यसअघि गएको साउन 11 गते प्रकाशित भएको नियमित नतिजामा 61.17% विद्यार्थीहरू ग्रेड भएका थिए। वैशाख 14 गतेदेखि सुरु भएर 26 गते सकिएको परीक्षामा नियमिततर्फको 1,96,914 छात्रा र 1,93,933 छात्र गरी 3,90,847 जना परीक्षार्थीहरू सहभागी बनेका थिए। परीक्षाको नतिजा राष्ट्रिय परीक्षा NEB symbol number type गरी नेपाल टेलिकमको 1600मा SMS गरेर पनि नतिजा प्राप्त गर्न सकिन्छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो नेपालकै सबैभन्दा गहिरो ताल सेपोक्सुण्डो ताल, यसलाई चाहिँ ढेक्मो ताल भनेर पनि चिनिन्छ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा दशकौंको सङ्घर्षपछि राजनैतिक व्यवस्था परिवर्तन भए पनि सीमान्तकृत समुदायका नागरिकको जीवनयापनमा भने खासै सुधार हुन सकेको देखिँदैन। वर्षौंदेखि झेल्दै आएको गरिबी, अशिक्षा, बेरोजगारी र राज्यका हरेक निकायमा विभेद जस्ता समस्याहरू अहिले पनि जिउका त्युँ रहेका छन्।
दैलोमा सरकार आएको 10 वर्ष बित्यो, तिनै तहका सरकार पटक पटक फेरिए, धेरै नेतृत्व फेरिए पनि कुमाल समुदायको जीवनशैली अझै बदलिन सकेको छैन। पाल्पाका कुमाल समुदायको दयनीय अवस्थाले उनीहरूलाई जीवन धान्नै सकस छ भन्ने प्रष्ट हुन्छ। बगनासकाली गाउँपालिका वडा नम्बर 1 चिर्तुङधारा घोरबन्दाकी 50 वर्षीय ज्ञानुसरा कुमालको कथाले सङ्घीयताको लाभ कसरी यो समुदायसम्म पुग्न सकेको छैन भन्ने प्रश्न देखाउँछ। समृद्धिका ठूला ठूला सपना बाँडेको सरकारले ज्ञानुसराका यी दुःख अहिलेसम्म देखेको छैन। उहाँको श्रीमान बिरामी परेर थला परेको 12 वर्ष बित्यो, घरमा कमाउने कोही छैन। वर्षमा 2-3 वटा बाख्रा बेचेर आउने पैसाले कर्जो टार्न समेत मुस्किल छ।
गाउँपालिका गयो, ऊ टिन चुहिएछ अलिअलि। दिने मान्छेलाई दुई तिनवटा किरपाल दियो, नदिने मान्छेलाई केही पनि दिनु, दुखी मान्छेलाई केही नदिने रहेछन् कि।
उता कृष्णा कुमारी कुमालको व्यथा पनि उस्तै छ। मक्किएको घर छ, ज्याला मजदुरी गरेर घर परिवार चलाउने कृष्णा कुमारीको श्रीमान केही महिना अघि मात्र वैदेशिक रोजगारीको लागि प्रदेश गए। श्रीमान विदेश जाँदा लागेको 2.5 लाख ऋण अझै तिर्न बाँकी छ। ऋण कसरी तिर्ने भन्ने कुराले उहाँलाई दिन रात पिरोल छ।
अब घर भनेको त्यही हो, सबै चुहिन्छ। घरको हालत पनि त्यस्तै छ। अनि बुढा कमाउन गएको, बुढाको कमाइ पनि छैन। केटाकेटीलाई स्कुलमा नास्ता, ड्रेस, जुत्ता चप्पल सबै दिन्छौँ, फ्री गराइदिन्छौँ भन्नुहुन्छ कि त्यत्तिकै हो, भन्ने मात्रै हो।
निर्वाचनको बेला कुमाल समुदायलाई भोट बैंकका रूपमा प्रयोग गरिन्छ। हरेक निर्वाचनमा उनीहरूलाई आश्वासनको चाङ थपिन्छ। घर बनाइदिनेदेखि खानेपानी, मोटर बाटो, बिजुली, केटाकेटीको निशुल्क शिक्षा, सिपमूलक तालिम, रोजगारी लगायतका थुप्रै सपना बाँडिन्छन्। निर्वाचनपछि फर्केर नआएकोमा स्थानीय अगुवा प्रेमा कुमालले दुखेसो पोख्नुहुन्छ।
पहिले पहिले त अलिअलि काम पाउँथ्यो बजारतिर पनि, आजभोलि पाइन्न काम पनि, घर बनाउने काम पनि। अब ठेकदारहरूले चाहिँ नपाएपछि हामीले कसरी पाउने हो र? त्यही हो, त्यही समस्या छ। अब हुनेको छ के अरे, नहुनेको छैन यो ठाउँमा।
नेपालको पछिल्लो राष्ट्रिय जनगणना 2078 अनुसार नेपालभर कुमाल जातिको कुल जनसङ्ख्या 1,29,702 रहेको छ। पाल्पामा भने कुमाल जातिको जनसङ्ख्या 7,104 रहेको छ। राजनीतिक नेतृत्व र राज्य सत्ताले सीमान्तकृत समुदायको उत्थानको लागि ठोस र प्रभावकारी कदम चाल्न नसक्दा कुमाल समुदाय जस्ता अति विपन्न वर्गको जीवनमा व्यवस्था परिवर्तनको कुनै अर्थ देखिएको छैन। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण नेपाल, एनटिभि न्युज, पाल्पा।
कुमाल समुदायको गरिबी, अशिक्षा, बेरोजगारी र राज्यका हरेक निकायमा विभेद जस्ता समस्याहरू वर्षौंदेखि झेल्दै आएका छन्। पाल्पाका कुमाल समुदायको पुनरुत्थान र हितका लागि राज्यले के गर्नु पर्ला भनेर आज हामीले पाल्पाका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अब भाँडा बनाउन छोडिसक्यो के अरे, अब अहिले अब त्यत्तिकै काम गर्दै खाँदै गर्छन् केटाहरू, कोही विदेशतिर लाग्छ। अब सरकारले त अब के गर्ने हो र, अब यो घर पनि फालिदिनु लागेको छ।
सुख कसैलाई छ र गरिब मान्छेलाई होइन सर?
छैन।
आफूलाई त्यो दियो भनेर मैले कति दुःख राखेँ नि होइन, कसैले दिएनन्, के गर्ने? धनीलाई दिएछन्, धनीलाई कति कति दिए, हामी घर दिएछन्, हाम्रो घर के छ र? केही छैन, छ केही छैन। रोएर के गर्ने? कसैले दिँदैनन्, आउँछन् जान्छन् जान्छन् जान्छन्।
अब पछि आफ्नो पढाइबाट अब जति नम्बरबाट आउँछ त्यही नम्बरले चाहिँ अब जे रोजगार गर्न सक्छ त्यही।
समस्या भन्दा नि अब आजभोलि रोजगार जति नि अप्लाई हुन्छ, तर त्यसमा 5 जनाको जागिर खुले पनि 100 जनाको फार्म भरिन्छ। त्यसमा पनि पावरवाला पहुँचवाला मान्छे राखेपछि हामी भनेको फाल्टु नै हिँड्नेवाला हो क्या। त्यही भएर आफूले अब जति आफूले हात हाल्ने त्यो काम जति गरिसक्यो, अब पछि हेरौँ, उमेर पनि छ अलिअलि अझै, त्यही भएर पछि के हुन्छ। अब लास्ट सिचुएसन भनेको हाम्रो वैदेशिक यात्रा नै हो कि। अब यो गाउँघर बस्यो, खेतीपाती गऱ्यो, त्यसबाट पनि सबै बाहिरी सामानले नै जित्छ क्या हाम्रो।
शिक्षा, रोजगार उस कुमालहरूलाई त्यस्तो गराइदिनु भए सरकारले हामीलाई राम्रो हुन्थ्यो, कुमाल समुदायलाई।
अब भाषा संस्कृति जोगाउनलाई बजेट पारिदिने अनि अब कुमालहरूको त्यो लोप हुन लागेको संरक्षण गर्नको लागि कार्यक्रमहरू आयोजना गर्ने।
अनि अब कुमालको बालबालिकाहरूलाई प्रोत्साहन स्वरूप कार्यक्रमहरू लिएर आउने।
कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गत असोजमा भएको भारी वर्षाका कारण देशभर कृषि तथा पशुपालन क्षेत्रमा 3 अर्ब 55 करोड रुपैयाँ बराबरको क्षति भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले भारी वर्षाका कारण कृषि बाली, पशुपन्छी पूर्वाधार र बिउ बिजनतर्फ भएको क्षतिको विवरण सङ्कलन पनि गरेको हो। मन्त्रालय मातहतका सबै प्रदेशमा रहेका कृषि कार्यालयले सम्बन्धित स्थानीय तहको समन्वय र सहयोगमा क्षतिको विवरण सङ्कलन गरेका हुन्। मन्त्रालयले सङ्कलन गरेको तथ्याङ्कका आधारमा बाढीबाट प्रभावित किसानलाई सहयोग, सुविधा, बिमाको सहजीकरण र राहत उपलब्ध गराउन राष्ट्रिय विपद प्राधिकरणसँग समन्वय गर्ने सूचना अधिकारी महानन्द जोशीले बताउनुभयो। पश्चिम नवलपरासीको रामग्राम नगरपालिकाले शिक्षण सिकाइमा आधुनिक प्रविधिको प्रयोग बढाउन विद्यालयहरूलाई स्मार्ट बोर्ड उपलब्ध गराएको छ। आज नगरपालिकामा आयोजित एक कार्यक्रममा नगर प्रमुख धनपत यादवले स्मार्ट बोर्ड विद्यालयका प्रधान अध्यापकहरूलाई वितरण गर्नुभएको हो। मावि तहका विद्यालयहरूलाई 7,63,000 लागतका 7वटा स्मार्ट बोर्ड विद्यालयलाई उपलब्ध गराइएको नगर शिक्षा शाखाले जानकारी दिएको छ। विद्यार्थीले प्रविधिको उपयोग गर्दै विद्यार्थीहरूलाई बुझ्न र शिक्षकलाई पढाउन अत्यन्त सहज होस् भनेर यी सामग्री हस्तान्तरण गरिएको नगर प्रमुख धनपत यादवको भनाइ छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कञ्चनपुरमा चर्को आवाज निकाल्ने मोटरसाइकलको चेक जाँचमा कडाई गरिएको छ। ट्राफिक प्रहरीले मोटरसाइकलको स्वरूप परिवर्तन गर्ने र तीव्र गतिमा चर्को आवाज निकाली ध्वनि प्रदूषण गर्ने मोटरसाइकललाई नियन्त्रणमा लिएर कारबाही गर्ने प्रक्रिया सुरु गरेको हो। मोटरसाइकलको साइलेन्सर, ह्यान्डल, सिट लगायतका विभिन्न स्वरूप परिवर्तन गरी कम्पनीको वा सवारी दर्ता किताबभन्दा फरक गरेर चलाएको पाइएपछि यस्ता मोटरसाइकल नियन्त्रणमा लिएको ट्राफिक प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। यसलाई निरन्तरता दिइने ट्राफिक प्रहरीको भनाइ छ। सामान्यतया 60 डेसिबलसम्मको आवाजलाई सामान्य मान्ने भए पनि यस्ता मोटरसाइकलले 120 देखि 190 डेसिबलसम्म आवाज निकाल्ने गरेको पाइएको छ। जाडो महिना सुरु भएसँगै बिदाको दिनमा वनभोज जानेहरूको भिड यति बेला बढ्न थालेको छ। साथीभाइ, घर परिवार र कुनै पनि समूह वा टोलमा आबद्ध व्यक्तिहरू मिलेर वनभोज जानेहरूको दिनौँ लर्को देख्न सकिन्छ। आपसी सम्बन्ध बलियो बनाउने एवं भेटघाट र रमाइलो गर्ने मात्रै नभई यस्ता वनभोज कार्यक्रमले आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइरहेका छन्। यसैबीच कोहलपुर स्थित एनटिभी टोलको देउसी भैलो समूहले पनि वनभोज कार्यक्रमको आयोजना गरेको छ। कार्यक्रममा देउसी भैलो समूहमा पदाधिकारी एवं टोलवासीको सहभागिता रहेको थियो। कार्यक्रममा एनटिभी कोहलपुर प्रमुख निराजन खनालले नेपाल टेलिभिजनको नामबाट सडकको नाम एनटिभी रोड नामाकरण गरेकोमा धन्यवाद दिँदै आगामी दिनमा पनि सामाजिक कार्यका लागि समूहलाई शुभकामना ज्ञापन गर्नुभएको थियो। देउसी भैलो समूहका संरक्षक या बहादुर गैरेले आफ्नो टोलमा नेपाल टेलिभिजन जस्तो सार्वजनिक सञ्चार माध्यम हुनु गर्वको विषय भएको बताउनुभयो। एनटिभी देउसी भैलो समूहले कोहलपुरमा एनटिभी प्रवेशद्वार पनि निर्माण गरेको छ।
गत हप्ताको पहिलो दिन शेयर बजार उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 30.02 अङ्कले घटेर 2666.09 बिन्दुमा झरेको हो। आज सबै समूहको शेयर घटेकोमा फाइनान्स समूहको शेयर 2.91%ले ओह्रालो लागेको छ। आज 222वटा कम्पनीको शेयर घटेकोमा 29वटाको शेयर बढेको छ। गएको बिहिबार 5 अर्ब 41 करोड कारोबार भएकोमा आज 323वटा कम्पनीका 1 करोड 6 लाख किता शेयर 4 अर्ब 90 करोडमा किनबेच भएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सार्वजनिक सेवा प्रसारण नेपाल PSP स्थापनाको एक वर्ष यात्रा पूरा। वार्षिक उत्सवको अवसरमा एनटिभी वर्ल्डको पनि शुभारम्भ। प्रदेश निर्वाचन कार्यालय दाङद्वारा आगामी फागुन 21 गते हुने निर्वाचनको तयारी तीव्र। नामावली सङ्कलनसँगै मतदान स्थलको छनौट प्रक्रिया पनि सुरु। सीमान्तकृत समुदायका नागरिकको जीवनयापनमा खासै सुधार आउन सकेन। अझै पनि पाल्पाका कुमाल समुदाय राज्यको पहुँचबाट वञ्चित। असोज महिनामा भएको वर्षाका कारण देशभर कृषि तथा पशुपालन क्षेत्रमा ठूलो असर, 3 अर्ब 55 करोड रुपैयाँ बराबरको क्षति। र कञ्चनपुरमा चर्को आवाज निकाल्ने मोटरसाइकलको चेक जाँचमा कडाई, ध्वनि प्रदूषण गर्ने मोटरसाइकललाई नियन्त्रणमा लिएर कारबाही गर्ने प्रक्रिया पनि सुरु। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभी कोहलपुर।